हामी समाजका विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ। त्यही क्रममा आज हामीसँग रामेछापको खाँडादेवी गाँउपालिकाको उपाध्यक्ष मखमली श्रेष्ठ हामी कहाँ आउनुहुन्छ।
हजुर नमस्कार, धन्यवाद।
फिल्मशाला टिभीमा स्वागत छ। राजनीतिमा कसरी प्रवेश गर्नुभयो?
जब म पढ्दै गएँ, मेरो गाउँको पहिलाको म जुन अभिभावकहरूसँग बुझ्थेँ, मेरो गाउँ एकदमै विकसित थियो। जब मैले हाम्रो चाहिँ समाजमा हाम्रो राजनीतिक दलहरू निर्वाचन भएपछि केही परिवर्तन पाएँ। जुन राज्यको सम्पत्ति लगानी गर्नुपर्छ त्यसमा चाहिँ आफू राजनीति गरेर बुझ्ने के बुझेर त्यसमा विकासको लागि आफ्नो के हाम्रो आफ्नो गाउँको विकासमा पहल गर्न सक्यो भने मात्र विकास हुने रहेछ। हामी एक्लैले चाहेर हुने रहेनछ, त्यही भएर सङ्गठित हुनुपर्ने रहेछ र राजनीति गर्नुपर्छ भनेर चाहिँ म।
राज्यको पहुँच मार्फत चाहिँ गाउँमा विकास पुर्याउन राजनीतिमा सङ्गठित हुनुभयो, यसो भन्न मिल्छ नि?
हजुर,
शिक्षाशास्त्रबाट स्नातक गरेको मान्छे न्यायिक काम पनि गर्नु पर्ला नि, होइन?
हाम्रो संविधानले 217 धारा 217बाट हामीले न्यायिक समिति बन्ने र त्यसमा गाउँपालिका अथवा नगरपालिका को उपप्रमुख अथवा उपाध्यक्ष चाहिँ न्यायिक समितिको संयोजक हुने भनेर संविधानले तोकिदिएको कारणले अहिले हामी गाउँमा उपाध्यक्ष भएका छौँ र न्यायिक समितिको संयोजक भएका छौँ।
कानुन बुझ्न कतिको सहज अप्ठ्यारो के रहेछ?
अब एजुकेसन पढेर आएको मान्छे कानुन बुझ्न चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेछ। हामी जब उपाध्यक्ष भयो, न्यायिक समितिको संयोजकलाई चाहिँ कहिले सर्वोच्चले कहिले हामीलाई यो मेलमिलाप भनेर एउटा हाम्रो गाउँको प्रोजेक्टले पनि हामीलाई केही कुराहरू दियो।
न्यायिक समितिले कुन कुन मुद्दा हेर्न पाउने नपाउने के त्यस्तो प्रावधान पनि छ नि, होइन?
हामीले चाहिँ हेर्न पाउने मुद्दा त्यो ज्याला नदिएको होइन, अनि तपाईँको छोराछोरीलाई र श्रीमतीलाई हेरचाह नगरेको, वृद्धाहरूलाई स्याहार सुसार अथवा हेरचाह नगरेको, कि अरूको जग्गामा घर बनाइदिएको, त्यस्तो मुद्दाहरू मात्र हामीले हेर्ने भनेको छ। हामीले जे होस् फौजदारी चाहिँ हामीलाई दिएको छैन, देवानी मुद्दाहरू।
खाँडादेवी गाउँपालिकामा न्यायिक समिति बनिसक्यो?
न्यायिक समिति हामीले औपचारिक रूपमा बनाएका छैनौँ। केही सदस्यहरू जुन पहिला मेलमिलापकर्ता भएर काम गरिरहनु भएको हाम्रो निर्वाचित सदस्यहरू पनि हुनुहुन्छ। मैले चाहिँ उहाँहरूलाई नै न्यायिक समितिमा राख्ने निर्णय गरेको छु। अब हाम्रो यो गाउँ सभाले पास गरेर लानुपर्ने भएको कारण यो चाहिँ बनाउन सकेका छैनौँ। अब पहिला बनाएनौँ, त्यो नीति नियमहरू निर्माण के प्रष्ट थिएन होइन, कानुन प्रष्ट थिएन, त्यसकारण हामीले बनाएका थिएनौँ। अनि अहिले अब बनाउने भन्दाखेरि हाम्रो सभा ढिला भएको कारण हामी त्यो समिति पुरा गर्नमा चाहिँ अलिक ढिला भएका छौँ।
काम त अनौपचारिक रूपमा भए पनि गर्दै हुनुहुन्छ होला नि?
हजुर, काम चाहिँ अब हामीले आएका मुद्दाहरू त्यसै पठाएका छैनौँ। मेरोमा चाहिँ दुई चारवटा सामान्य त्यस्तै त्यो गाली गरेको, झगडा गरेको अनि रुख काटिदिएको, त्यस्तै त्यस्तै चाहिँ सामान्य मुद्दाहरू आएको थियो। प्रक्रियामा जानुभन्दा पनि अब उहाँहरू कसरी मिल्नु चाहनुहुन्छ भनेर हामीले चाहिँ मध्यस्थकर्ता जुन हामीले पहिला हाम्रो मेलमिलापकर्ताले गर्नुभएको थियो त्यस्तै काम चाहिँ अहिले मैले त्यो माध्यमबाट चाहिँ गराएको छु। वडा वडामै मेलमिलापकर्ताहरू हुनुहुन्छ, पहिला उहाँहरूलाई नै ल त्यहाँ यस्तो आएको छ, यस्तो उहाँ गएर बुझिदिनुहोस्, हेरिदिनुहोस्, अनि अब के आउँछ अनि त्यहाँको उहाँहरूको कुरा लिने गर्छु। र कति मुद्दाहरू त उहाँहरूले नै मिलाउनुहुन्छ होइन,
मेलमिलापकर्ताले नै मिलाउनुहुन्छ?
मिलाउनुहुन्छ।
झगडिया पक्षहरू सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म गरेका कुराहरूमा सन्तुष्टै हुनुहुन्छ, त्यस्तो ठुलो मुद्दाहरू आएको पनि छैन होइन। सायद अब यस्तो झगडा त नहोस् पनि, मेरो कार्यकालभरि हाम्रो जनताहरू चाहिँ सधैँ हुन्छ नि मिलेरै बस्छन्, अब सधैँ खुसी हुन् भन्ने चाहन्छु।
अब न्यायिक समिति कहिले बनाइसक्नुहुन्छ त?
अब हामी यो फागुनमा हाम्रो सभा, गाउँ सभा गर्ने कुरो छ, फागुनमा बनाइसक्छौँ।
त्यस पछाडि न्याय दिने काम चाहिँ तीव्रता साथ अघि बढाउनुहुन्छ?
हजुर, अहिले पनि केही त काम गरिरहेछौँ होइन। न्यायिक समिति गठन गरिसकेपछि झन् हामीलाई चाहिँ सजिलो, मलाई सजिलो पनि हुन्छ। त्यसकारण एकदम प्रभावकारी ढङ्गबाट अब जुन मेरो खाँडादेवी गाउँपालिकामा जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसैलाई पनि अन्यायमा चाहिँ राख्ने छैन, गर्छु जस्तो सक्छु भन्ने त्यो आँट पनि छ र गर्छु भन्ने लागेको छ।
देशका अधिकांश स्थानीय तहका उपप्रमुखहरू महिला हुनुहुन्छ।
हजुर,
कतिपय अप्ठ्याराहरू पनि होलान् होइन, काम गर्दै जाँदा धेरै ठाउँमा कानुनी सल्लाहकारको कुरा पनि आयो।
हजुर।
के छ तपाईँलाई कानुनी सल्लाहकार आवश्यक छ कि छैन, के छ?
कानुनी सल्लाहकार एकदमै आवश्यक छ। म त एजुकेसन पढेको मान्छे, हामीलाई यो सम्बन्धी थाहा छैन। एउटा सामान्य विवादहरू मिलाउनु त्यो छुट्टै कुरा छ। जुन कानुनी प्रक्रियामा जानु पर्यो भने त्यो प्रक्रियाको बारेमा म अनभिज्ञ छु। त्यसकारण तपाईँको लेख्ने कुरा, व्यवहारिक कुराहरूमा अलिक कठिनाइ छ। अन्त पनि यसो बुझ्दाखेरि कोही ठाउँमा राखिसकेको होइन भन्ने पाएको छु र हामी पनि राख्ने
यो स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिने भन्ने कुराहरू पनि चलिरहेछ। के छ तपाईँले कुनै प्रशिक्षण लिनुभयो अहिलेसम्म त्यस्तो?
लिएको छु। त्यही मैले अघि पनि कुरा उठाएँ, हाम्रो मेलमिलाप एउटा तामाकोशी सेवा समिति एउटाले प्रोजेक्टबाट हामीले यो त्यसबाट पनि केही कुराहरू सिक्यौँ। तर र अनि अर्को एउटा हामीले धुलीखेलमा आएर सर्वोच्चले गर्नुभएको थियो कि त्यसमा पनि 2 दिन सिक्यौँ। अब त्यो सिकाइ चाहिँ कस्तो छ भने हाम्रो जुन स्थानीय सरकार सञ्चालन ऐनमा जे छ त्यस्तो कुराहरू चाहिँ तपाईँहरूको यो यो अधिकार छ, तपाईँहरूले यो यो मुद्दाहरू चाहिँ हेर्न पाउनुहुन्छ र यसरी जानुहोस् भनेर केही कुराहरू पनि थियो। तर मेन चाहिँ त्यो ऐनमै भएको कुराहरू उहाँहरूले हामीलाई सिकाउनु भएको थियो।
तपाईँहरूलाई तालिम प्रशिक्षण जस्तो न्यायिक समिति, खास गरी न्यायिक समितिकै लागि पनि कानुन व्यवसायीले तालिम दिनुहुन्छ कि न्यायाधीशहरूले दिनुहुन्छ?
न्यायाधीशहरूले दिनुभएको छ। अस्ति नै फर्स्टमा हामीलाई मेलमिलापबाट गराउँदा चाहिँ के हाम्रो तामाकोशी सेवा समितिले गराउँदा चाहिँ सहसचिव जानुभएको थियो। अहिले पछि चाहिँ हामीलाई धुलीखेलमा चाहिँ न्यायाधीशहरूले नै दिनुभएको थियो।
कतिको उपलब्धिमूलक लाग्यो यहाँलाई?
अब केही नहुनुभन्दा केही भयो भन्ने भयो। अब पहिला त हामी खाली नै थियौँ नि त, त्यसले केही अब केही मात्रामा हामीलाई हुन्छ नि काम गर्ने, अब यसरी नै गर्न सकिँदैछ भनेर केही ऊर्जा चाहिँ दिएको छ त्यो तालिमबाट।
हजुर हजुर। तालिमहरूले कतिपय स्थानीय तहमा उपप्रमुख, प्रमुख अनि उपाध्यक्ष, अध्यक्ष बीच एक खालको विवाद जस्तो होइन, कतै सेवा सुविधामा असन्तुष्टि जस्तो देखिरहेछ।
हजुर।
के छ खाँडादेवी गाउँपालिकामा चाहिँ?
हामीले यस्तो यो सेवा सुविधा यस्तो लिन्छौँ भनेर निर्णय गरेका छैनौँ। राज्यले पनि अब तपाईँको त्यो ऐनमा पनि प्रश्न छैन।
काम गर्ने शैलीलाई लिएर होइन, अध्यक्षले गरेको निर्णय, अध्यक्षले गरेको कामलाई उपाध्यक्षले कतै त्यस्तो पनि देखियो होइन, उपाध्यक्षले अब्जेक्सन गर्ने अनि उपाध्यक्षले गरेको काम, गर्न खोजेको कामलाई अध्यक्ष या उपमेयर, मेयरले अब्जेक्सन गर्ने त्यस्तो पनि देखिरहेछ।
हजुर हजुर हजुर।
खाँडादेवी गाउँपालिकामा त के छ त्यस्तो स्थिति छैन होला?
त्यस्तो अहिलेसम्म चाहिँ अब त्यतिसम्म चाहिँ छैन। तर पनि अलिकति चाहिँ कस्तो छ भने उप भनेको उपलाई अलिकति हुन्छ नि तल्लो स्थानमै राखेको, चुप भन्ने उसमै हुन्छ नि त्यस्तो त आइरहेछ। र हाम्रोमा चाहिँ कस्तो छ भन्दा अब हरेक कुराहरू सल्लाह गरेरै गर्ने गरेको छ। अहिलेसम्म चाहिँ त्यस्तो हामी विवादमा आएका छैनौँ मेरो गाउँपालिकामा चाहिँ।
विवाद नआओस् भन्ने।
दुवै हामी मिलेर गयो भने नै विकास गर्न सजिलो हुन्छ। दुईजना अध्यक्ष उपाध्यक्ष नै झगडा गरेर बस्यो भने त विकास त सम्भव छैन। विकासै गर्न गएको हो, प्रगति नै गर्न जाँदाखेरि चाहिँ दुवैजना मिलेर जानुपर्छ भन्ने म चाहिँ उहाँहरू त्यो सबैजनालाई आग्रह पनि गर्न चाहन्छु।
स्थानीय तह निर्वाचन भइरहँदा एउटा नारा आएको थियो, गाउँ गाउँमा सिंहदरबार।
हजुर
खास गरी सिंहदरबार त काठमाडौँमै रहने होला होइन, त त्यो सिंहदरबार केन्द्रित अधिकार चाहिँ गाउँ गाउँमा पुर्याउने भन्ने होला होइन, कि के छ राजनीति बुझ्ने मान्छेहरूले नै होइन,
हजुर हजुर हजुर। स्थानीय सरकार गाउँमै। हजुर हजुर
सिंहदरबारमा केन्द्रित अधिकार गाउँमा पुर्याउने होला।
हजुर।
जनताले आफ्नो कामको लागि केन्द्रसम्म आउनुपर्ने स्थिति रहन्छ कि स्थानीय तहमै पाउँछन्?
होइन, अब जुन छ नि संविधानले तोकिदिएको स्थानीय सरकारले गर्न पाउने त्यो चाहिँ अब अहिले हाम्रो संरचनाले केही ढिलो भइरहेछ होइन।
अब यो चाहिँ अब धेरै ठाउँमा त लागू भइसक्यो, हाम्रोमा नि केही केही कुराहरू मात्र जिल्लामा जानुपर्ने छ। अब संरचना नभएको कारणले बैङ्कहरू जान सकेको छैन होइन। होइन भने अरू कामहरूको लागि त्यहाँबाट हुने काम चाहिँ हामीले स्थानीय सरकार आएको महसुस हुन्छ नि, स्थानीय सरकार भएको महसुस हुने गरेर काम गर्छौँ भन्ने लागेको छ। अहिलेसम्म गरिरहेको जस्तै नै आफूलाई त भइरहेछ होइन।
नयाँ संरचना भएपछि त्यसका लागि कानुन बनाउनु पर्यो होइन, त्यसका हरेक संरचना निर्माण गर्नु पर्यो, त्यसले गर्दा पनि समय लाग्छ होइन।
हजुर हजुर
जनता चाहिँ नआत्तिउन् भन्ने हो।
हजुर।
धेरै स्थानीय तहतिर के आइरहेछ भने के अरे हामीलाई आश्वासन मात्रै देखायो स्थानीय सरकार भनेर होइन, वडाबाट हुने कामको लागि पनि हामी जिल्ला सदरमुकाम पनि पुग्नुपर्छ भन्ने छ। खाँडादेवी गाउँपालिकामा चाहिँ त्यस्तो स्थिति छ कि गाउँमै सेवा सुरु भएको छ, के छ तपाईँहरूको?
अब हाम्रो चाहिँ तपाईँको त्यहाँ हामीले सेवा के हुन्छ नि, हाम्रो त्यहाँ उपलब्ध भए अनुसारसम्म चाहिँ हामीले अब गाउँमै गर्ने होइन। अब वडा वडामा हुने काम वडामै गरिरहेछ। अब उपलब्ध केही कुराहरू हुन्छ नि, हाम्रो प्राविधिक कुराहरू नभएको कारणले चाहिँ केही कुराहरू चाहिँ जिल्लामा जानुपर्ने छ होइन। अनि प्राविधिक कुराहरू छ भने चाहिँ हामीले हुन्छ नि, हामी जनप्रतिनिधिहरूले चाहिँ बाट चाहिँ त्यस्तो नहुने नगर्ने भन्ने काम चाहिँ भएको छैन जस्तो मलाई महसुस छ।
यो विषयगत कार्यालयहरू के छ, समन्वय भइरहेछ? धेरै ठाउँ विषयगत कार्यालयहरू चाहिँ स्थानीय सरकार मार्फत चाहिँ मातहत नआएको भन्ने गुनासो छ होइन।
हजुर,
धेरै जनप्रतिनिधि त्यस्तो गुनासो गर्नुहुन्छ। बिचमा कतिपय जस्तो विषयगत कार्यालयहरू जिल्ला शिक्षाले एउटा टेन्डर गर्ने अनि स्थानीय तहले त्यसलाई अब्जेक्सन गर्ने पनि छ। तपाईँहरूकोमा त्यो स्थिति त आएको छैन होला नि?
हाम्रो त्यस्तो छैन।
त्यस्तो छैन?
हजुर, हाम्रो पशु कृषि स्वास्थ्यको हामी गाउँपालिकाबाटै भइरहेछ।
अच्छा।
शिक्षाको चाहिँ हाम्रो गइसकेको छैन गाउँपालिकामा। शिक्षाले चाहिँ अब हाम्रो आरपीहरू हुनुहुन्छ, उहाँहरूले सबै काम गर्नुहुन्छ। अनि काम चाहिँ मेन काम चाहिँ जिल्लाबाटै भइरहेछ शिक्षाको काम चाहिँ। अरू चाहिँ हाम्रो गाउँपालिकाबाटै भएको छ। त्यो तपाईँले जुन विषयगत कुराहरू गर्नुभयो नि,
तपाईँहरूको गाउँपालिकाले, खाँडादेवी गाउँपालिकाले के गरिरहेछ अहिलेसम्म?
चाहिँ अब हामीले सभ्य सुन्दर समृद्ध खाँडादेवी बनाउने भनेर एउटा प्लान त बनाइरहेको छ होइन। सबै ठाउँमा बत्ती पुर्याउने, सबै घर घरमा धारा, पानीको धारा पुर्याइदिने होइन। अनि हरेकको टोल टोलमा सडकको सुविधा के हुन्छ नि, सडक पुर्याइदिने भन्ने छ। अब हाम्रो समग्रमा हेर्नुपर्दा अहिले चाहिँ हामीले गरेको, हामी स्थानीय सरकार आएपछि चाहिँ जुन बाटोहरू चाहिँ स्तर उन्नति भएको छ कोही ठाउँमा। अब कोही ठाउँमा चाहिँ तपाईँको बाटो नभएको ठाउँमा बाटो पुग्दैछ, कोही ठाउँमा पुगिसकेको छ। अनि अब हाम्रो चाहिँ तपाईँको खाँडादेवीको बारेमा अलिकति भन्न चाहन्छु म। हाम्रो गाउँपालिका चाहिँ एकदम सुक्खा, 9वटा वडामा 5वटा वडा चाहिँ सुक्खा छ। अहिले हामीले ठ्याक्कै हाम्रो जनताले ठ्याक्कै चाहेको चाहिँ पानी चाहनु भएको छ होइन। त्यो पानी चाहिँ हामीले दिइरहन सकेको छैनौँ, किनकि अब हाम्रो सुक्खा भएर मुहानै
पानीको स्रोत कमजोर छ।
कमजोर छ। अब लिफ्टिङबाट पानी वितरण गर्ने कुरो चाहिँ अब लगभग अब यो चैतसम्म चाहिँ हुन्छ होला। हामीले ठ्याक्कै पानी चाहिँ दिन सकेको छैन। अब कोही ठाउँमा बत्ती बालिसकेका छौँ होइन। अब केही ठाउँमा चाहिँ तपाईँको हामीले बत्ती बाल्ने भनेर पैसा पनि विनियोजन गरेको थियो। अब यो एडिबीले चाहिँ 18 महिनाभित्र चाहिँ बाल्ने भनेर उहाँहरूले भन्नुभएको कारणले चाहिँ हामीले चाहिँ त्यो विद्युतको पैसा चाहिँ हामीले कोही सडकमा लगानी गरेका छौँ, कोही चाहिँ अब खानेपानी सुधार हुन्छ नि, अब मुहान सुधार गर्ने त्यसैमा लगानी गरेका छौँ त्यो विद्युतको पैसा चाहिँ।
गाउँपालिकाको बजेट कति रहेछ?
हाम्रो खाँडादेवीमा चाहिँ टोटल बजेट चाहिँ 32 करोड 32 लाख 5 हजार आएको थियो। त्यसमध्ये चाहिँ अब 12 करोड 67को त्यो हामीले केही गर्नै परेन। अनि जुन बाँकी रहेको बजेट चाहिँ हामीले 1 करोड भवन निर्माणको लागि भनेर छुट्याएका छौँ। अरू चाहिँ सबै तपाईँको सडक, कृषि, पशु, स्वास्थ्य, खेलकुद, धार्मिक, पर्यटक यस्तै शीर्षक राखेर हामीले बजेट विनियोजन गरेका छौँ।
बजेट विनियोजन चाहिँ के आधारमा गर्नुभयो त?
सबै यो पुनर्निर्माण गराउनु पर्ने होइन भएको कारणले चाहिँ हाम्रो गाउँमा सबै ठाउँमा त बाटो पुगेको थिएन अनि ढुवानी एकदमै गाह्रो हुने भएर पुनर्निर्माण गराउनकै लागि भनेर नै हामीले चाहिँ यसपालि चाहिँ सडकको लागि पैसा धेरै विनियोजन गरेको, 40% चाहिँ हामीले सडकमा विनियोजन गरेका छौँ।
हजुर। खाँडादेवी गाउँपालिकाका जनताले अब त्यो पानीको समस्या समाधान कसरी पाउला?
अब त्यही लिफ्टिङबाट पानी खुवाउने त्यो काम भइरहेछ होइन। अब लगभग अब यो चैतसम्ममा चाहिँ मलाई लाग्छ अब सबै ठाउँमा पानी झर्छ।
तामाकोसीको पानी चाहिँ खाँडादेवी गाउँपालिकाका जनताले
हजुर हजुर, लिफ्टिङबाट।
चैतसम्ममा चाहिँ उपभोग गर्न पाउनुहुन्छ।
हजुर, अब हामीले एकदम काम भइरहेछ।
त्यो प्रयास जारी छ।
अब पाइपहरू पनि बिछ्याइसकेको छ। अब मेन चाहिँ तपाईँको अब केही केही ठाउँमा काम बाँकी रहेको भएर चाहिँ यो रोकिरहेको हो। लाग्छ मलाई चैतसम्ममा अब हामी पानी खुवाउन सक्छौँ।
काठमाडौँमा मेलम्ची सपना जस्तो नहुने भयो अब चाहिँ।
हजुर, अब चाहिँ पक्कै पनि जनताले उपभोग गर्न पाउँछ भन्ने छ।
स्थानीय सरकार सञ्चालनमा जो हुनुहुन्छ,
हजुर,
यसका सजिला अप्ठ्यारा के रहेछन् भनिदिनुहोस् न अब चाहिँ।
अब सजिला त छँदै छैन, एकदमै अप्ठ्यारो छ। अब हाम्रो भौगोलिक संरचना पनि त्यस्तै छ होइन। सबै ठाउँमा बाटो पुगेको छैन, सबै ठाउँमा बत्ती पुगेको छैन, सबैलाई बत्ती सबै ठाउँमा हुन्छ नि झलमल्ल बनाउनु छ, बाटो पुर्याउनु छ, हुन्छ नि गाउँको मान्छेहरूले सबै कुरा बुझिसकेको छैन। तपाईँको कोही एउटा घर उहाँ पर छ, अब कोही एउटा पर छ, अब त्यो जनतालाई एकै ठाउँमा ल्याएर राखौँ भन्दा पनि अब उहाँहरू मान्ने अवस्थामा छैन होइन। अब कठिन त छ नि विकास गर्नको लागि। अब ठ्याक्कै जुन हुन्छ नि भूभागहरू मिलेको भइदिएको भए सजिलो हुन्थ्यो, भूभागहरू मिलेको छैन, अब कोही डाँडा छ, कोही गहिरा छ, अप्ठ्यारो त छ। अब फेरि हामी सबै हुन्छ नि यो पहिलो पनि भयो नि त, त्यस कारण सबै कुराहरू नयाँ छ, कता ऐन हेर्न पर्ने होइन। त्यो हजुर, अब
कानुनी जटिलताका कुराहरू होलान् होइन, जस्तो काम गर्नलाई पनि कतिपय कानुनले रोक्ने है, ती समस्याहरू होलान्,
हजुर हजुर, हामीले नै कानुन अब त्यो रोकेको कानुनहरूलाई हामीले नै पास गर्नुपर्ने कुराहरू पनि छ कति कुराहरू होइन स्थानीय।
बाधा फुकाउने कुराहरू, अधिकार प्रत्यायोजन भएको छ स्थानीय सरकारमा होइन त?
हजुर हजुर,
त्यस्तो केही अहिलेसम्म गर्नुभएको छ जस्तो कानुनी बाधा फुकाउहरू?
स्थानीय सरकारले निर्णय नबनाइकन त कुनै पनि कुरा कामहरू गर्नै पाएनौँ होइन। अब त्यही भएर हामीले जुन पनि अहिले काम गरिरहेछौँ त्यो हामीले निर्णय गरेरै मात्र काम गरिरहेछौँ।
अब त स्थानीय सरकारको उपप्रमुख पनि हुनुभएको छ, के छ विकास त गाउँमा पुर्याउँदै हुनुहुन्छ नि होइन अब त?
हजुर, 5 वर्षको लागि हामीलाई जनताले निर्वाचित गराउनु भएको छ होइन।
हजुर।
यो 5 वर्षसम्म चाहिँ धेरै कुराको विकास हुन्छ नि, स्वास्थ्य, शिक्षा, खानेपानी कोदेखि लिएर बाटो होइन, घाटो, हरेक कुरा चाहिँ हामी एकदम स्वस्थ ढङ्गबाट पुर्याउन सक्छौँ भन्ने लागेको छ।
अप्ठ्यारा सजिलाहरू होलान्। हामीले मखमलीजीबाट पनि धेरै कुरा जान्यौँ स्थानीय सरकारका काम कारबाहीका विषयमा। खास गरी खाँडादेवी गाउँपालिकाको उपाध्यक्ष हुनु भए पनि देशभरकै उपाध्यक्षहरूको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने लाग्छ। फिल्मशालामा आइदिनु भयो, हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हस्, नमस्कार।
हस्, धन्यवाद।